यदि गोली पर्छ भने म प्रहरी भाइहरूलाई, प्रहरी जवानहरूलाई भन्छु, सबभन्दा पहिला मलाई हान्नु होला। यो आन्दोलनको नेतृत्व म गर्छु। यी दाइहरूलाई चिमटी चिमटी मार्ने हो, चिमटी चिमटी मार्ने हो, छोड्ने होइन।
यो अभियान हो, यो अभियान अब रोकिनेवाला छैन।
एउटा व्यक्तिमाथि लक्षित भएर वैकल्पिक राजनीतिक शक्तिहरूलाई समाप्त गर्छु भन्ने जुन यो राज्य व्यवस्थाको इच्छा शक्ति छ नि, यो दिवा सपना हुन्छ।
हे मान्यज्यूहरू, सभामुखज्यू, हामी हाम्रा दाई राम्रा तपाईँका बा नराम्रा भन्न आएका छैनौँ। हामी त सदनमा सृजनात्मक बहस गर्न आएका छौँ।
ओइ सरकार ओइ, ओइ सरकार ओइ।
यिनीहरूको पहिलो निर्णय हेर्नुहोस् के थियो। दुईजना खेलाडीका लागि 15 जना विदेश भ्रमण हुन्थ्यो, रोकिदिनु भयो, त्यहाँबाट यिनीहरूको निध हराम भएको थियो।
8 क्लास पनि नपढ्ने प्रधानमन्त्रीको पुस्तक तपाईले पढ्नुभयो भने हामीमाथि प्रश्न आउँछ।
यति बेला हामी बानेश्वरमा रहेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले आजबाट काठमाडौँ केन्द्रित आन्दोलन सुरु गरेको छ। यति बेला रवि लामिछानेलाई चाहिँ बयानमा चाहिँ जालजेल गरियो भन्ने कुरा बाहिर व्यापक चर्चा छ। अब यसमा तपाईँ कानुनको ज्ञाता पनि हुनुहुन्छ, आन्दोलनमा सरिक पनि हुनुहुन्छ, यति बेला के चलिरहेको छ भित्र, यहीँबाट सुरु गरौँ न।
होइन, थुन्नु पर्दैन, म अनुसन्धान कार्यालयलाई सहयोग गर्छु है। अनुसन्धान गर्न राति 1 बजे बोलाउँछौ भने पनि आउँछु, राति 1 बजेसम्म बोलायो त्यो पनि आएँ। भन्दा होइन, थुनेर अनुसन्धान गर्छु भनेर लग्यो, लगेर थुन्छ, बयान लि भन्दा लिँदैन, अनुसन्धान गर्दै भन्दा गर्दैन।
यो के भइरहेछ?
हो, यो के भइरहेछ भनेर आयो। यो हुनु हुँदैन। यो विधिको शासनमाथि हस्तक्षेप भइराखेको छ, लोकतन्त्रको खिल्ली उडिराखेको छ, नागरिकको चाहिँ मताधिकारको दुरुपयोग भइराखेको छ, मुद्दाका नाममा दुर्गुण सिर्जना गरिएको छ, नागरिकलाई फसाउने काम भएको छ, वैकल्पिक राजनीतिक शक्तिहरूमाथि प्रहार भएको छ। त्यसैले यो विधिको शासन उल्लङ्घन भएको छ।
अब जस्तो कतिपय सर्वसाधारणहरूलाई चाहिँ थाहा पनि छैन बयान कसरी लिइन्छ। हिरासतमा कुनै मान्छेलाई लिइसकेपछि बयान निरन्तर लिइन्छ कि अथवा 1 घन्टा लिइन्छ कि अथवा 5 मिनट लिइन्छ कि अथवा 10 मिनट, के हुन्छ प्रक्रिया? उहाँको त एउटा प्रश्न सोध्ने, फेरि 2 घन्टा हराउने, अर्को प्रश्न सोध्ने भइरहेछ भन्ने हामीले सुन्यौँ के?
व्यक्ति पक्राउ गर्ने बित्तिकै मौकाको बयान भनेको अरू कुरा दाहिने देब्रे नभइकन पहिले बयान लिने हो। बयान लिइसके पछाडि त्यो बयानबाट अरू बुझ्नुपर्ने केही बुझ्नु पर्यो भने अदालतसँग थप समय माग्ने हो, होइन भने अभियोग पत्र दर्ता गर्ने हो। मुद्दाको प्रकृति त्यो हुन्छ।
अब जुन यो तपाईँले प्रवृत्ति हेरिराख्नु भएको छ, देखिराख्नु भएको छ, यो एक एक घन्टामा लिने, 1 घन्टा लिने, फेरि छोड्ने, अब यसरी बयान लिँदै गर्दा, म्याद थप्दै गर्दा चाहिँ के हुनसक्छ भित्र यसको खेल, आन्तरिक त्यो रहस्य?
होइन, जसरी भए पनि वैकल्पिक राजनीतिक शक्तिहरूलाई समाप्त गर्ने र ढिलो गर्दै गइसकेपछि लोकतान्त्रिक मूल्य र मान्यतालाई आत्मसात गरेका यो निलो क्रान्तिवाला जसले चाहिँ रेलिङ तोड्दैनन्, मान्छे कुट्दैनन्, चाहिँ प्रहरीलाई ढुङ्गा हान्दैनन्, यिनीहरू चाहिँ गल्दै जान्छन् अनि हामी रवि लामिछानेलाई फसाउन सक्छौँ भन्ने दूषित मनसाय, कपटपूर्ण मानसिकताका कारणले यो कार्य भइरहेको छ।
तर हिजोसम्म जुन पोखरामा आन्दोलन गरिराख्नु भएको थियो, राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ निलो क्रान्ति आन्दोलन भनिरहेको थियो, तर सरकारले चाहिँ यो आन्दोलन होइन, यो त प्रभात फेरी हो भनिरहेको थियो अरे। यसलाई कसरी लिनु भएको छ?
अझै राम्रो नि त, प्रभात फेरी भनोस् या जे भनोस्, नागरिक सडकमा आएर के भनेका हुन् भन्दा, तिमी अनुसन्धान गर्छौ भने फटाफट अनुसन्धान गर, तिमीलाई अनुसन्धान कार्यमा सहयोग गरेन रवि लामिछानेले भने अर्को कुरा हो, अनुसन्धान कार्यमा पनि सहयोग गर्छु भनेको छ, दशी प्रमाण पनि लोप गर्ने अवस्था छैन, थुनामै राख्नुपर्ने अरू कारण पनि छैन, भागेर बेपत्ता हुने पनि अवस्था छैन, किन पक्राउ गरे भनेर सोध्नलाई नागरिक आएको हो के?
अब रवि लामिछाने यति बेला पोखरामा छन्, आन्दोलन काठमाडौँ केन्द्रित बनेको छ, यसको चुरो कुरो चाहिँ के हो खास गरी?
यसको चुरो कुरो के हो भने यो राज्य सत्ताको जग यहाँनिर छ, यसलाई नभत्काए, यसलाई नहल्लाए रवि लामिछाने माथि यो राज्यले गरिराखेको जुन किसिमको अहिले कार्य छ यसले उन्मुक्ति कुनै हालतमा पनि दिँदैन र मुद्दा पनि चलाउँदैन। अनुसन्धानका नाममा त्यो बिरालाले मुसा खेलाए जस्तो खेलाइरहन्छ।
तर जग हल्लिने त देखिएन नि, यसो यो 200-400 जना मान्छेले त जग त हल्लिँदैन। पोखरामा 7 दिन आन्दोलन हामीले देखियो, प्रत्यक्ष रिपोर्टिङ पनि गरियो, तर राज्यलाई कुनै त्यसले प्रभाव पारेको देखिएन। तर काठमाडौँले चाहिँ प्रभाव पार्न सक्छ भन्ने चाहिँ के छ?
नागरिकले बुझ्नुहुन्छ, यहाँ विभिन्न कूटनैतिक निकायहरू छन्, उहाँहरूले थाहा पाउनुहुन्छ, मानवाधिकार आयोग छ, युएन छ, सर्वोच्च अदालत छ। हामी के भन्दैछौँ, यी सबै निकायलाई फेयर ट्रायलबाट कोही पनि पर बसेको होइन। रवि लामिछाने अनुसन्धानको दायराभन्दा तलमाथि होइन, तर यसो भन्दै गर्दा अनुसन्धानका नाममा बेइमानी गर्नुपर्ने व्यक्ति पनि होइन।
तर राष्ट्रिय स्वतन्त्र पार्टीले अब एक्सन कसरी लिन्छ भन्ने धेरैको चासोको विषय रहेको छ। रवि लामिछानेलाई त्यो बिरालोको बच्चा सारेको जस्तै अब पोखरा, बुटवल, त्यहाँदेखि कास्की कहाँ कहाँ हो सारेको सारै गर्ने राज्यले अब त्यो तयारी गरिरहेको छ भन्ने हल्ला छ। अब तपाईँहरू के गर्नु? कस्तो हल्ला गरेको त यार,
तपाईँ राम्रो मान्छे हो, तपाईँलाई पनि समाउनु न हो यार एकछिन प्लिज यार। तपाईँ राम्रो मान्छे हो, असल मान्छे हो तपाईँ।
अट्दै अट्दैन त कसरी सम्म हात दुखिसक्यो यहाँ।
प्रश्न के?
प्रश्न म जोड्छु फेरि।
ल,
अब यति बेला जस्तै रवि लामिछानेलाई पोखरा मात्रै होइन, तपाईँहरूको आन्दोलनलाई तितर बितर पार्नको लागि त्यहाँबाट पनि अन्यत्र सारिँदैछ भन्ने खबर बाहिर व्यापक छ। अब तपाईँहरू पोखरामा आन्दोलन गर्ने कि काठमाडौँको जग हल्लाउने कि रूपन्देहीमा जाने कि अथवा बुटोल जाने, कहाँ कहाँ जानुहुन्छ भने?
यो आन्दोलन होइन। हामीले यो के बुझ्नुपर्छ भने यसलाई आन्दोलनको रूपमा नबुझिकन यो नागरिकहरूको सचेतना हो, नागरिकहरूको उपस्थिति हो, राज्यलाई झकझक्याएको हो। रवि लामिछानेलाई के अभियोग लगाउँछौ तुरुन्त लगाऊ नि त, अदालतले दुधको दुध पानीको पानी छुट्याउने वातावरण चाहिँ बनाऊ नि त भन्नका लागि भने हो। यहाँ एउटा अचम्म देखियो होइन त, पोखराले म्याद थपेकै छ, थुनुवा पुर्जी दिएकै छ, अर्को थुनुवा पुर्जी किन चाहियो? छँदैछ त, पोखराको सकिया भयो ल अर्को कुरा के भने त यो त देखि देखि दिउँसै रात पार्ने काम भएन।
यस्ता मुद्दाहरू त तपाईँले कति हेरिसक्नुभयो, कति हेर्नुहुन्छ, कति हेरी पनि राख्नु भयो होला। यो किन यस्तो प्रपञ्च भइरहेछ त?
त्यही त एउटा साथीले मलाई भन्दै थियो, एउटा थुनुवा पुर्जी हुँदाहुँदै अर्को थुनुवा पुर्जी दिएको, एउटा हतकडीले नभएर दुईटा लाउन हो कि भन्दै थियो। त्यो हो भने थाहा छैन,
दुईटा लाएर चाहिँ के हुने रहेछ?
अब त्यो थाहा छैन। त्यो यो राज्य सत्तालाई के हो भने रवि लामिछानेका हातमा दुईटा एकैचोटि हातकडी लगाउन लाएँ भन्दा आनन्दले निन्द्रा लाग्ला नि त। किनभने यिनीहरू के हो भने 12 वर्ष 15 वर्ष मान्छे टाउका काटेर जेल बसेर प्रधानमन्त्रीको हैसियत निर्धारण गरे, अनि रवि लामिछानेलाई अब पनि प्रधानमन्त्री बनाउनु पर्यो भने थुनामा राख्नै पर्छ, जेल कोच्नै पर्छ, प्रधानमन्त्रीका लागि यो देशको योग्यता यही हो भन्ने यिनीहरूले बुझेको छ। अब हाम्रो बुझाइ चाहिँ के हो भने यो पुरानो संस्कार होइन, अहिलेको बुझाइ भनेको वैकल्पिक राजनीतिक शक्तिहरू संस्थागत गर्ने हो। अहिलेको राजनीति भनेको पुराना राजनीतिक पार्टीहरू जस्तो होइन, अहिलेको संसारको सुहाउँदो वैज्ञानिक डिजिटल सरकारको आवश्यकता हुन्छ, त्यसको नेतृत्व राष्ट्रिय स्वतन्त्र पार्टी सहितका अन्य वैकल्पिक राजनीतिक शक्तिहरूले गर्नुपर्छ। र आज जो जो वैकल्पिक रूपमा रहेका छन्, मैले नामै लिएर भन्नुपर्दा मेयर चाहिँ हाम्रो हर्क साम्पाङ होलान्, मेयरकै रूपमा गोपी हमाल होलान्, मेयरकै रूपमा अन्य व्यक्तिहरू होलान्,
तर चुइक्क बोलेनन् तपाईँहरूले यसो गरिराख्दाखेरि।
उहाँहरूले पनि यदि आज नबोल्ने हो भने यो राज्य सत्ताले भोलि उहाँहरूलाई पनि वैकल्पिक राजनीतिक शक्तिको रूपमा देखेको छ र उहाँहरूलाई पनि समाप्त गर्नका लागि इच्छा शक्ति जाहेर गरिसकेको छ। त्यसैले यी वैकल्पिक राजनीतिक शक्तिहरू अब एक ठाउँ हौँ, बालेन शाह, हर्क साम्पाङ, रवि लामिछाने, सीके राउत, गोपी हमाल जो जो हुन्छ एक ठाउँमा नभएमा आज हामीलाई खाने बाघले भोलि अर्कालाई खाँदैन भन्ने छैन। यसको असर कुनै एउटा व्यक्ति र पार्टीलाई होइन, समग्र राज्य प्रणालीमाथि पर्छ।
तर त्यो बाघले चाहिँ यति बेला रवि लामिछानेलाई खाने निश्चित छ भन्छ यो राज्यले। जो राज्य निकट छन् उनीहरूले एउटा स्रोतले के भन्छ भन्दाखेरि यति बेला साङ्गठनिक अपराध चलाएर, मुद्दा चलाएर रवि लामिछानेको राजनीति अब तहसनहस बनाइन्छ, यो निलो क्रान्तिले केही फरक पार्दैन भन्छ। अब के हुने हो?
एउटा व्यक्तिमाथि लक्षित भएर वैकल्पिक राजनीतिक शक्तिहरूलाई समाप्त गर्छु भन्ने जुन यो राज्य व्यवस्थाको इच्छा शक्ति छ नि, यो दिवा सपना हुन्छ। यो वैकल्पिक राजनीतिक शक्तिको आवश्यकता र वैकल्पिक राजनीतिक शक्तिहरू एक ठाउँमा आउनुपर्छ भन्ने कुराको बोध झन्झन दिनानुदिन यसको आवश्यकता महसुस बढेको छ। यसले गर्दा अब समग्र वैकल्पिक राजनीतिक शक्तिहरू आफ्ना कुराहरूलाई छोडेर सामूहिक कुराहरूमा एक ठाउँ बस्नुपर्छ भन्ने लेसन आइसक्यो।
हजुर,
त्यसो भएकाले राज्य सत्ताले एउटा रवि लामिछाने समाप्त गरेर वैकल्पिक राजनीतिक शक्ति समाप्त गर्छु भन्ने दिवा सपना अब चाहिँ धेरै दिन रहँदैन।
अन्तिममा मेरो एउटा प्रश्न, तपाईँ एउटा कानुनको ज्ञाता पनि हुनुहुन्छ, कानुन सम्बन्धी काम गरिराख्ने मान्छे पनि हुनुहुन्छ, तर तपाईँहरूलाई एउटा गम्भीर आरोप लागेको छ, जान्नेलाई छान्ने भन्ने, अदालतले अनुसन्धान गरिरहेको मुद्दामा चाहिँ नेता कार्यकर्ता सडकमा उतारेर अदालतको न्यायालयलाई चाहिँ प्रभावित गर्न खोजियो भन्ने गम्भीर मुद्दा लागेको छ, के भन्नुहुन्छ?
त्यो त त्यही त त्यो झुक्याएको कुरा हो नि त। अदालतमा मुद्दा बुझाइदिए भए हिजो हामी बहस पैरवी गर्थ्यौँ, हाम्रा दशी प्रमाणहरू सो गर्थ्यौँ, प्रचलित कानुनको अभ्यासको कुरा गर्थ्यौँ, सम्मानित सर्वोच्च अदालतका यस्तै किसिममा भएका नजिरहरूको कुरा गर्थ्यौँ, अन्तर्राष्ट्रिय अभ्यास र अन्तर्राष्ट्रिय अदालतका फैसलाहरू देखाउँथ्यौँ, विभिन्न विश्वका विभिन्न चाहिँ हाम्रै जस्ता कानुन प्रणाली भएका देशहरूको फैसला देखाउँथ्यौँ र निर्दोष भए हामी फिर्ता लिएर आउँथ्यौँ, दोषी भए हामी चुप लाग्थ्यौँ। तर रवि लामिछाने दोषी कि निर्दोष भन्ने कुराको टुङ्ग्याउने अधिकार त त्यो अदालतलाई थियो नि। तर अदालतमा लगेर म्याद थप्नेदेखि बाहेक यो राज्यले केही पनि गर्दैन। र के गर्छ? जम्मा 140 घन्टामा 4 घन्टा बयान लियो, 3 प्याराग्राफ, 3टा प्रश्नको, अरू समय के हेरेर बसेको, यही के हेरेर बसेको भन्नका लागि नागरिक सडकमा आएका हौँ हामी।
फेरि म्याद थप भयो भने के हुन्छ अब भनिदिनुहोस्।
होइन, यदि नागरिक नउठ्ने हो र नागरिकले चाहिँ सडकमा आएर नभन्ने हो भने फेरि म्याद थप्ने तयारी गर्छ र रवि लामिछानेलाई ए वा बी भन्ने नाममा कानुनका विभिन्न छिद्रहरूको प्रयोग गरेर कानुनका नौसिंहहरू नौवैतर्फबाट उचालेर नौवैतिर प्रहार गरेर उहाँलाई मुद्दा पनि नचलाउने, थुनामा पनि राखिराख्ने र गैर कानुनी तवरले उहाँलाई चाहिँ उहाँको चाहिँ नागरिक अधिकारको हनन गर्ने, मानव अधिकारको उल्लङ्घन गर्ने, उहाँलाई ह्यारेसमेन्ट गर्ने, उहाँलाई चाहिँ शारीरिक र मानसिक यातना दिने किसिमका कामहरू हुन थाल्छ।
हस्, यो समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद, नमस्कार।
तपाईँहरूको आवाज जस्ताको तस्तै सदनमा पस्किने यो धर्म 2.5 वर्षदेखि निभाइरहेका छौँ हामीले। आज म केही कुराहरू अलि अगाडिको इतिहासदेखिका केही विषयहरू तपाईँहरूमाझ बुझाउन र प्रस्ट्याउन चाहन्छु। 33, 34, 35 वर्षदेखि यो देशमा कुशासनको बलमा भ्रष्टाचारीहरूले राज्य ढुकुटी र राज्यको यसरी दोहन गरे। त्यो दोहन आफ्ना लागि, आफन्तीका लागि, आफ्ना नजिकका लागि र आफ्ना वरिपरिका कार्यकर्ताका लागि दोहन गरे। यो बीचमा कहिले परिवर्तनका कुराहरूमा झुक्क्याउँदै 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 यो 35 वर्ष नेपाली समाजलाई यी दलहरूले, यी रूढिग्रस्त दलहरूले झुक्क्याए। 10-12 वर्ष 15 वर्ष यता सडकमा र नागरिक समाजमा वैकल्पिक शक्तिका लागि बहसहरू सुरु भयो। यहीँनिरबाट विवेकशीलका अभियानहरू चले, नयाँ शक्तिका अभियानहरू चले। अघिल्लो चुनावमा युवाहरूले स्थानीय चुनावमा एउटा भद्र विद्रोह गरी परिणाम निकाले। त्यो परिणाम निक्लिँदै गर्दा तत्कालीन समयमा मैले सार्वजनिक मिडियाबाट अपिल गरेका थिएँ, आह्वान गरेका थिएँ, आउनुहोस् युवा साथीहरू, यसपल्टको मक्सिरको चुनावमा युवाहरूले सशक्त हस्तक्षेप गरौँ र सदनमा युवाको सशक्त उपस्थिति गरौँ। हामीले परिणाम निकाल्यौँ, यो अभियानले परिणाम निकाल्यो गत मक्सिरमा। त्यो परिणाम पश्चात यत्र वर्ष रजगज गर्न पल्केकाहरूलाई निन्द्रा लाग्न त्यही दिनबाट छोडेको हो, मक्सिर 4 गतेको चुनावबाटै छोडेको हो। त्यस यता सदन कस्तो हुँदो रहेछ, सदनमा तथ्यपरक तरिकासँग सृजनात्मक बहसहरू कस्तो हुँदो रहेछ, आम नागरिकले नेपालको इतिहासमा सदनप्रति यति धेरै चासो राख्ने कसैले बनायो भने हामी राष्ट्रिय स्वतन्त्रका पार्टीका सांसदहरूले बनायौँ। जग जाहेर छ, देश जानकार छ, अन्तर्राष्ट्रिय समुदाय जानकार छ। बहसहरू यसरी छेड्यौँ। 34 वर्षका विकृतिहरू, किसानका मुद्दाहरू, श्रमजीवीका मुद्दाहरू, खेल क्षेत्रका मुद्दाहरू, समसामयिक विषयका मुद्दाहरू चलाउन पर्ने जसरी बहस हामीले चलायौँ। दाजुभाइ तथा दिदीबहिनीहरू, आज स्मरण गराउन चाहन्छु सदनको मेरो एउटा अभिव्यक्ति मैले भनेको थिएँ, हे मान्यज्यूहरू, सभामुखज्यू, हामी हाम्रा दाई राम्रा तपाईँका बा नराम्रा भन्न आएका छैनौँ, हामी त सदनमा सृजनात्मक बहस गर्न आएका छौँ। मैले यो अभिव्यक्ति राखेको थिएँ, सदन सृजनात्मक बन्यो। सरकारमा जाने सन्दर्भमा मेरो पार्टीका 4 मन्त्रीहरूले गर्नुभएको कामहरू, सुमनाजीले गर्नुभएको काम शिक्षा क्षेत्रका लागि राजनीति गर्न पाइँदैन, तिमीहरूले खाँदा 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 युनिभर्सिटी र शिक्षा क्षेत्र सबै खाइसक्यौ, खबरदार भनेर केही पोलिसीहरू तयार गर्नुभयो। त्यहाँबाट यिनीहरू तरङ्गित भए। विराज भक्त श्रेष्ठ मन्त्रीज्यूले यिनीहरूको पहिलो निर्णय हेर्नुहोस् के थियो, 2जना खेलाडीका लागि 15 जना विदेश भ्रमण हुन्थ्यो, रोकिदिनु भयो, त्यहाँबाट यिनीहरूको निध हराम भएको थियो। गृह मन्त्रालयमा म आज स्मरण गराउन चाहन्छु, गृह मन्त्रालयबाट कसरी काम सुरु भएको थियो। आज किसानका मुद्दा पनि गृह मन्त्रालयमा ठोकिँदो रहेछ। एउटा माछा व्यवसायी किसानहरू पनि गृह मन्त्रालयमा अवैध रूपमा तस्करहरूले काठमाडौँमा अवैध विषाक्त माछा ल्याउँछन्, त्यो समेत ती तस्कर समेत रोकिएका थिए। दुध किसानको मुद्दा पनि गृह मन्त्रालयमा ठोकिन्छ। जति पनि अखाद्य आयात वस्तुहरू रोकिएको थियो, ठ्याप्पै भएको थियो, त्यहाँनिर तस्करहरू भन्सारबाट भागाभाग भएको थियो। अर्को एउटा डाटा तपाईँहरूलाई प्रस्तुत गर्न चाहन्छु, राजस्वको सन्दर्भमा गएर हेर्नुहोला आम नागरिक दाजुभाइ तथा दिदीबहिनीहरू, राजस्वको भन्सार बोर्डरहरूबाट उठेका ती ग्राफहरू विपत्तै बढ्न थालेका थिए, निधराम भएको थियो। सुशासनका लागि अभ्यासहरू सुरु भएको थियो, मान्छेहरू पक्राउ पर्दै थिए। अन्तिममा बेचैनी भयो सरकारलाई, दाजुभाइ दिदीबहिनीहरू, बेचैनी भयो त्यो दिनबाट जुन दिन बेचैन झा पक्राउ पर्यो। भएको यही हो, भएको यही हो। भोलिपल्ट सरकार ढालियो। षड्यन्त्रका शिकार, षड्यन्त्रमा रमाउन पल्केकाहरूका लागि षड्यन्त्र गर्न सकिन्छ भन्ने जुन उनीहरूको योजनाबद्ध कन्फिडेन्ट जस्ताको तस्तै थियो र षड्यन्त्रहरू रचिँदै थियो, रचियो। अब आयो आज यो राष्ट्रिय झन्डा मुनि उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म आह्वान गर्न चाहन्छु के त्यो दशौं वर्ष अगाडिदेखि चलेको विवेकशीलदेखि लिएर नयाँ शक्तिको वैकल्पिक राजनीति बहस हाम्रो नेतृत्वमा हामीले यो 2.5 वर्षको बीचमा खेलेको भूमिका कहीँ कतै गलत चाल पाउनु भएको छ? नराम्रो के गरेका छौँ त नि? सदनमा तिनका कानका जाली फुट्ने गरी भ्रष्टाचार गर्नु पापी हो, भ्रष्टाचारीहरू धुन्धुकारी हुन् भन्ने शब्द गलत हो। त्यो सदनमा तिमीहरूले बिल, बिजुलीको बिल तिर्न पर्दैन व्यापारीलाई भन्छौ, हामी जसरी नै तिराएर छाड्छौँ भनेर सशक्त आवाज निकाल्दै गर्दा त्यो सदनमा बोल्दै गरेको माइक काटिदिन्छु के हो? यही होइन यिनीहरूले गरेका। सदनमा र समितिमा हामीले देखाएको प्रस्तुति तपाईँहरूले अपेक्षा गरे भन्दा बाहेक केही फरक गर्यौँ गरेनौ, निधराम भएको छ यिनीहरूलाई। म आह्वान गर्न चाहन्छु अब यो अभियान है मैले सुरुमा जोडेको छु, अन्यायपूर्ण व्यवहार छँदैछ, अन्यायपूर्ण व्यवहार छँदैछ, कसले गरेका छ, कसले गरेका छ निहालौँ त। देशैभरिका दाजुभाइ दिदीबहिनीहरू मलाई हेरिरहनु भयो होला सामाजिक सञ्जालमा। अहिले कार्यकर्ता बनिरहँदा पक्ष र विपक्षमा समाज विषाक्त राजनीति मनोविज्ञान बोकेर पक्ष र विपक्ष बनिदिँदा के भएको छ हालत? तपाईँ कुनै एउटा क्याम्पसको सञ्चालक समितिको अध्यक्ष बन्ने मोहमा, कहीँ कतैको उपभोक्ता कमिटीको अध्यक्ष बन्ने मोहमा पक्ष र विपक्ष बनिरहँदा यथार्थ र भ्रमहरूमा यिनीहरूले कसरी खेले, यथार्थलाई कहाँ लुकाइदिए र भ्रम कसरी छरिराखेका छन्, यसमा जान गाह्रो हुन पर्दैन। छोडिदिउँ, केही समय छोडिदिउँ, तटस्थ रहौँ, हाम्रो अभियानलाई तटस्थ विश्लेषण गरिदिनुहोस्, पार्टी मनोविज्ञानको त्यो विषाक्त धारणाहरू छोडिदिनुहोस्, आउनुहोस् यो महाअभियानमा। 84सम्म होइन अनन्त चल्नेछ यो देशमा भ्रष्टाचार विरुद्धको यो महाअभियान। त्यो दिन लगेर टुङ्ग्याउला, त्यो दिन लगेर अनि त्यहाँबाट अरू बहस गरौँला। जुन दिन भ्रष्टहरूको भागा भाग गर्ने दिन आउँदैछ, त्यो दिनका लागि तपाईँहरू त्यो पार्टी मनोविज्ञानभन्दा अलिकति माथि उठिदिनुहोस् न। आज 34 वर्षसम्म भ्यायो त यसैले भ्यायो नि। यहाँ केन्द्र र बालुवाटार र सिंहदरबारमा गठबन्धन भएको भोलिपल्ट चिया पसलमा गठबन्धन आवश्यक छ। कतिपटक भइसक्यो यिनीहरूको यो अवैध गठबन्धनहरू, अप्राकृतिक गठबन्धनहरू। यहाँ गठबन्धन टुटेको दिनमा चिया पसलमा गठबन्धन टुट्न आवश्यक छ छैन होला नि त। आज देशभक्तहरू, राष्ट्रप्रेमीहरू यो देशमा केही गर्छौँ भन्ने दिन क्षेत्रबाट आएका यी युवाहरूको यी आवाजहरू जसरी भ्रमित बनाएर भ्रमित शैलीसँग आम नागरिकलाई यिनीहरू पनि उस्तै हुन् भन्ने भाष्य जबरजस्त निर्माण गर्न खोजिएको छ। यसको खबरदारी कसले गर्ने? म देशैभरिका आम नागरिकलाई आह्वान गर्न चाहन्छु, होइनौ यिनीहरू जस्ता होइनौ, यिनीहरू जस्ता बन्दैनौ। तपाईँको सृजनात्मक खबरदारीले हरेक दिन हरेक दिन 18-20 घण्टा काम गरेका छौँ। यो मेहनतलाई तपाईँहरूले सम्मान गरिदिनु होला। अन्तिममा उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, अब राष्ट्रिय मुद्दामा केन्द्रमा बहस भएर राष्ट्रिय मुद्दा सहितको यो अभियान निरन्तर चल्छ। मैले पोखरामा एउटा आवाज हिजो बोलेको थिएँ, हिजो भनेको थिएँ, 84सम्म सडक र सदन हाम्रो, सडक र सदन हाम्रो, सरकार भ्रष्टहरूको, सरकार भ्रष्टहरूको 84सम्म यो अभियानलाई साथ दिनुहोला। राष्ट्रिय बहसका मुद्दाहरू सहितका आउने आन्दोलनमा तपाईँहरू सहभागी भइदिनु होला। बेला भयो बोल्ने, शान्तिको नाममा मुर्दा शान्ति काम छैन, मुर्दा शान्ति काम छैन। शान्तिको नाममा भद्र हो, भद्र अभियान चल्छ। आवाज हो सबैभन्दा ठुलो कुरो। न्याय मरेको र न्याय अन्याय गरिराखेको हेर्नु पनि पाप हो। होइन, बोलौँ, आऊ, जागौँ। दशौं वर्षदेखि चलेको वैकल्पिक शक्ति र विवेकशीलहरूको नयाँ शक्तिहरूको अभियानलाई मूर्त रूपमा अगाडि बढाऊ। यो देशबाट भ्रष्टहरूको जरो काटौँ, भ्रष्टहरूलाई लखटौँ। जय देश, जय मातृभूमि।
विवेकशीलहरूका अभियान सकियो होइन, वैकल्पिक राजनीतिक शक्ति चाहिन्छ नेपालमा भन्ने अभियानहरू सकियो भनेर अस्थायी रूपमा नेताकाहरूले हाम्रो उपस्थिति प्रस्ताव झस्किएर र 84 सम्झेर रचेका प्रपञ्चहरू आम नागरिकले बुझिसकेका छन्।
जस्तो अहिले पोखराको आन्दोलनलाई स्थगित गरेर अहिले काठमाडौँमा आन्दोलन सुरु गरिएको छ, यसले चाहिँ के सन्देश दिन खोज्नु भएको? अब तपाईँहरूले पोखरा चाहिँ आन्दोलन नगरेर यहाँ आन्दोलन चर्काउने के हो?
अब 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 मुख्यतया सहकारी पीडितका सन्दर्भमा नेतृत्व रासोपाले लियो यो आन्दोलनको एउटा। यति मात्रै होइन, राष्ट्रिय मुद्दामा केन्द्रित हुन्छ। हामीले यो 34 वर्षको व्यथिति विकृतिका विरुद्ध मैले हिजो पोखरामा सम्बोधनको क्रममा भनेको थिएँ, 84सम्म सडक र सदन हाम्रो, सरकार चाहिँ उनीहरूको। ल यो चुनौती हो मेरो, 84सम्म सडक र सदन चाहिँ हाम्रो हो। अब
जस्तो अहिले दिन प्रतिदिन यदि हेर्ने हो भने न बयान लिने काम गरिएको छ, 2-4 घन्टा बयान लिने एउटा प्रोसेस हो त्यो।
मैले अघि नै जोडेँ, तपाईँ अलिक ढिलो आउनुभयो, मैले अघि नै जोडेँ, लगेर कटघरामा उभ्याइन्छ, बयान लिइँदैन। साबतले क्रन्दन गर्नु परेको छ, बयान लेखिदेऊ न, बयान लेखिदेऊ न, बयान लेखिदेऊ न भनेर।
कस्तो अवस्था आएको?
यो के हो? एक नम्बर सबैभन्दा पहिला यसमा म आह्वान गर्न चाहन्छु तपाईँहरूको मिडिया मार्फत, आज हो समाज पक्ष र विपक्षमा ध्रुवीकरण भएको छ, यिनीहरूले बनाएका हुन् यो 34 वर्षमा। यिनीहरूले केन्द्रमा गठबन्धन चिया पसलमा गठबन्धन हुने राजनीतिक मनोविज्ञान छ हाम्रो। केन्द्रमा गठबन्धन टुटे पछाडि चिया पसलमा गठबन्धन टुट्ने राजनीतिक मनोविज्ञान तय भएको छ, यिनीहरूले यसैमा खेलिराखेका छन्। यदि यो एउटा राजनीति अथवा राजनीतिक व्यक्ति बाहेक अरू इन्डिभिजुअलमा जाउँ, यो एउटा व्यक्तिलाई पर्ने हो भने, तपाईँको परिवारको सदस्यलाई पर्ने हो भने, यो शैली जुन राज्यले अपनाएको शैली बयान लिने कुरा राखेको यत्रा दिन भयो बयान लिँदैन, नियोजित रूपमा म्याद थपको लागि बिदा पारेर ती चिज गर्छ, बयान लेखिदेऊ भनेर क्रन्दन गर्न परेको छ।
होइन, म्याद थप भएको भएछ, राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरू चिन्तित बनेका छन् यति बेला।
सुन्नु न, यो अनौठो चिज होइन, यो अनौठो चिज होइन। के का लागि म्याद थप? बयानका लागि। बयान नलिने म्याद थप गरे गरे गर्ने, यसले के देखाउँछ? यसले 84सम्ममा यो अभियान भनेको छु मैले पटक पटक, आज होइन, मैले बालेनजीको क्याम्पेनमा रहेर बालेनजीको क्याम्पेनको त्यो विजय जुलुसको दिनमा भृकुटी मण्डप बाहिर निक्लेर, त्यो विजय उत्सवको बेलामा भृकुटी मण्डप बाहिर निक्लेर मैले भनेको थिएँ, युवाहरूले सशक्त हस्तक्षेप गर्दैछन् अबको चुनावमा, सङ्घीय चुनावमा, त्यहाँनिर परिणाम आउँछ भने जस्तै यो अभियान हो, यो अभियान अब रोकिनेवाला छैन।
तर अभियानको चाहिँ खास त्यो जुन हुनुपर्ने हो शक्ति देखिएन, उहाँलाई चाहिँ बिरालोको त्यो बच्चा सारेको जस्तो सार्ने कुरा आइरहेछ।
हुन्छ हो, अब पर्खिनुहोस्, पर्खिनु, होइन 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 होइन, यस्तो हुन्छ, केन्द्र हो, मैले होइन नि भने नि, सडक र सदन अब हाम्रो हो। यो भनिरहँदा राष्ट्रिय मुद्दाका बहसहरू हुन्छ, संविधान संशोधनका विषयमा बनेको सरकारले संशोधन गर्न भनेर बनेको सरकार केमा छ? साना दल फुटाउनको लागि अध्यादेश ल्याउन उद्वृत्त छ। आँखा अगाडि यति धेरै षड्यन्त्रहरू देखिँदा पनि अब नागरिक समाज मौन बस्न हुँदैन।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
आन्दोलन के हुन्छ? के हाम्रो आन्दोलन सत्तामा गएर धुप बालेको जस्तै हुन्छ कि अलि अगाडि बढ्छ यो नसुन्ने सरकारले? हिजो अधिकारी दम्पतिलाई 5औं वर्षसम्म पनि अनसन बसेर आफ्नै ज्यान गुमाउँदाखेरि, अनसन बसी बसी ज्यान गुमाउँदाखेरि पनि कान नसुन्ने सरकारले अहिले हामीले धुप बालेर आन्दोलन गर्दाखेरि सुन्छ कि सुन्दैन भनेर मलाई प्रश्न सोध्नु भएको छ साथीहरूले। यसै गरी यो सरकारले प्रश्नहरू नसुन्दै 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 जाने हो भने केही समयपछि हाम्रो साथीहरूले धैर्यता तोड्नु पर्यो भने म जानकारी गराउँछु सरकार, म सरकारलाई जानकारी गराउँछु, तपाईँ होसियार भएर रहनुहोस्। अघि पनि माननीयज्यूहरूले भनिसक्नु भएको छ, हाम्रा पछाडि वर्दी लगाएका प्रहरीहरू होलान्, हामी वर्दी नलगाएका प्रहरीहरू यहाँ धेरै सङ्ख्यामा छौँ। वर्दी लगाएका प्रहरीहरू यो देशमा 2,50,000 होलान्, वर्दी नलगाएका प्रहरीहरू 2,50,00,000 भन्दा धेरै यहाँ छन्। ती 2,50,00,000, त्यो 2,50,00,000 भोलि बानेश्वर गेटभित्र छिर्न सुरु गर्यो भने यसको नतिजा राम्रो हुने छैन, यसको नतिजा राम्रो हुने छैन। सरकारले यो सुनेन भने, सरकारले यो सुनेन भने म पछाडि फर्केर भन्छु, प्रहरी दाजुभाइहरू तपाईँहरूलाई त हेर्नुहोस् यहाँ इन्सपेक्टर हुनुहुन्छ, यहाँ तपाईँहरू सबैजना कोही एसएसपी हुनुहुन्छ, एसपी हुनुहुन्छ, डिआइजी हुनुहोला। तपाईँले धेरै ठुलो पुस्तक पढेर आउनुभएको छ, तर 8 क्लास पनि नपढ्ने प्रधानमन्त्रीको पुस्तक तपाईँले पढ्नुभयो भने हामीमाथि प्रश्न आउँछ, हामीमाथि प्रश्न आउँछ। तपाईँ हामी दाजुभाइहरू हौँ, तपाईँ हामी दाजुभाइहरू हौँ। म प्रहरीलाई स्यालुट भन्न चाहन्छु, तपाईँलाई गोली पड्का भन्यो भने आकाशमा पड्काउनुहोस्। हामीलाई यी 2 करोड जनताहरूलाई चाहिँ पुलिसलाई हान भन्यो भने बरु हामी भुइँमा हिर्काउँछौँ। त्यतिखेरसम्म जबसम्म तपाईँहरूले हाम्रो छातीमा बन्दुक हान्नुहुन्न। यदि तपाईँहरू हामीमाथि लाठी पड्काउन सुरु गर्नुभयो भने हामी हात उचाल्न सुरु गर्छौँ। अश्रु ग्यास र बन्दुक पड्काउन सुरु गर्नुभयो भने हामी पनि घर घरबाट त्यस्तै त्यस्तै शान्तिका प्रतीक बोकेर आउँछौँ। त्यो साह्रै भारी पर्नेछ यो सरकारलाई। यो सरकारलाई भारी नपरोस्, यो सरकारलाई भारी नपरोस्। हिजो त बङ्गलादेशमा, म भन्छु बङ्गलादेशको आन्दोलनको म समर्थन गर्न चाहन्छु। होला त्यहाँ शेख हसिनाज्यूले भन्नुभएको छ, मलाई यो जग्गाको एउटा चाहिँ टापुको न्युमा अमेरिकाले यो नदिएको कारणले गर्दा लखेट्यो, त्यसको लागि शेख हसिनाज्यूलाई स्यालुट छ। यदि तर हामी नेपालमा अब यी बाहरूलाई लखेटेनौँ भने, यी बाहरूलाई अर्को 3 वर्ष 84 सम्म हामीले यसरी नै राज गर्न दियौँ भने बाँकी अहिले त 35 वर्षसम्म खानुभयो, अर्को 35 वर्ष यही नै हो आउने नतिजा, र त्यो पछिको 35 वर्ष पनि यही नै हो। राणाकाल जस्तो 104 वर्ष पुग्छ। हाम्रा छोरा नातिहरू पनि सकिसकेका हुनेछन्, दारी फुलिसकेको हुनेछ। के यस्तै गरी 35 वर्षसम्म यसरी राज्य लुटिरहने सरकारलाई हामीले यसरी टुलु टुलु हेरेर बस्ने कि 81 भित्रै यो सरकारलाई सडकबाटै फ्याँक्ने हो? तपाईँहरूले भन्नुहोस्, म भन्दिनँ। एकचोटि फेरि भन्नु होला, 81 भित्रै फ्याँक्ने कि 84 सम्म पर्खिने? त्यसो हो भने घर घरबाट तयारी हुनुहोस्। हेर्नुहोस् प्रहरी दाजुभाइहरू, हामी तपाईँहरूलाई सक्षम राज्यको प्रहरी बनाउन चाहन्छौँ, तर त्यो लट्ठी हाम्रो ढाडमा हानेर भाँचियो भने तपाईँहरू यस्तै गरिब मुलुकको अर्काले देख्दा हाम्रो एसएसपीलाई पनि प्रहरी जति, तपाईँ हाम्रो खाना पकाउने साथीहरूलाई जति पनि भाउ नदिने देशको प्रहरी तपाईँहरू बनेर बसिराख्नुहुन्छ। तपाईँहरू यसमा नभुल्नु होला, हामी तपाईँहरूलाई सक्षम बनाउँछौँ। तपाईँले पढेका किताब तपाईँलाई त हान ठोक मात्रै पढाइएको छ, तर तपाईँहरूको हाकिमहरूले अलि पढ्नु भएको छ। कथन कदाचित त्यस्ता आदेशहरू आयो भने ती आदेशहरूलाई प्लिज तपाईँले पढेकै हो, साँच्चीकै तपाईँलाई अहिलेको गृहमन्त्रीले नियुक्ति गरेको होइन, पढेर तपाईँ सक्षम मान्छे हो भने आउनुहोस् हामीसँग, यतापट्टि फर्केर उतापट्टि गरौँ। र म जानकारी गराउन चाहन्छु, यी बाहरूले हेर्नुहोस्, शेख हसिनालाई त इन्डियाले लैजाने समय दियो होला, हामी बाहरूलाई कुनै देशमा पठाउने छैनौँ। यही माफ गर्नु होला, माफ गर्नु होला, गोली नहाने पनि बाहरूलाई म यो आन्दोलनको नेतृत्व बरु म गर्छु, यो आन्दोलनको नेतृत्व म गर्छु। यी बाहरूलाई चिमटी चिमटी मार्ने हो, चिमटी चिमटी मार्ने हो, छोड्ने होइन। यसरी छोडेर छोडिँदैन साथीहरू, हामी अगाडि बढ्छौँ। हामी भन्छौँ अहिले 2/3 सरकार छ, आज भरे भोलि एक हप्ताभित्र प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री पारित गरोस्। अधिकार छ, अधिकार छ। म यो सरकारलाई स्यालुट गर्छु। प्रदेश खारेज गरोस्, अधिकार छ। यो स्यालुटलाई यो सरकारलाई म स्यालुट गर्छु र म भन्छु स्थानीय निर्वाचन गैरदलीय गरोस्, यो सरकारलाई म स्यालुट गर्छु। यो मुद्दा भनेको हाम्रो मुद्दा हो। हाम्रो मुद्दा पास हुन्छ भने काङ्ग्रेसले गरोस्, कम्युनिस्टले गरोस्, यो देश बन्छ भने हामी त्यसैमा समर्थन गर्न तयार छौँ। होइन भने साथीहरू सम्पूर्ण स्वतन्त्र है। निकोलसजी पनि, मैले निकोलस भाइलाई पनि यहीँ कतै भेटेको थिएँ भनिराख्नु भएको थियो। सम्पूर्ण स्वतन्त्र न्याय प्रेमी जनताहरू भोलिदेखिबाट तपाईँहरूले यहाँ लिएर आउनु होला, ल्याउनुहोस् ल्याउनुहोस्। हामी यिनीहरूलाई माफ दिने छैनौँ। हाम्रो मुद्दा रवि लामिछानेको मात्र होइन। जबसम्म कार्यकारी प्रधानमन्त्रीको घोषणा हुँदैन, प्रदेश खारेज हुँदैन, गैरदलीय स्थानीय हुँदैन, तबसम्म हाम्रो यात्रा, हाम्रो आन्दोलन जानेछ। जबसम्म बाहरूलाई यही देशमा राखेर थुन्ने व्यवस्था हुँदैन तबसम्म हाम्रो यो चाहिँ आन्दोलन अगाडि बढ्नेछ। देशको नेतृत्व कसैले लिएन भने 1 लाख सदस्य भएको बागमती प्रदेशको सभापति म अच्युतम लामिछानेले लिनेछु। विश्वस्त हुनुहोला, विश्वस्त हुनुहोस् साथीहरू। यहाँ अब कोही बोलेर यो भिडबाट पनि अर्को कोही बोलेर यो जनताले सुन्नेवाला छैन, तर रोडमा आउनै पर्छ। म एक्लैले सम्भव छैन, मेरो चाहना मात्रै भएर पुग्दैन। जबसम्म तपाईँहरूले साथ दिनु हुँदैन। मैले प्रतिबद्धता गरेँ, मैले बाचा गरेँ, मेरो 5 जना परिवारलाई साथी राखेर भन्न चाहन्छु, यदि गोली पर्छ भने म प्रहरी भाइहरूलाई, प्रहरी जवानहरूलाई भन्छु, सबभन्दा पहिला मलाई हान्नु होला। म तपाईँहरूलाई एउटा राम्रो देश दिन्छु, म तपाईँहरूलाई एउटा सम्पन्न देश दिन्छु, तर गोली मलाई दिनुहोस्, गोली मलाई दिनुहोस्, म सम्पन्न देश तपाईँलाई दिन्छु।
तैँले ठिक गरिस् भनेर मलाई ढाडस दिनुभयो। तर केही पार्टीका त्यस्ता भरौटेहरूले मलाई त्यो आन्दोलनमा किन गएको भनेर मलाई उहाँहरूले चाहिँ प्रश्न गर्नुभयो अनि मैले जवाफ दिएँ, म पार्टीको आन्दोलनमा गएको होइन, म यो देशमा सुशासन हुनुपर्छ, यो देश समृद्ध बन्नुपर्छ, त्यही समृद्ध बनाउने अभियानको नेतृत्व यो रासपामा भएका युवाहरूले गरिरहेका छन्, त्यसैले म त्यो आन्दोलनमा सहभागी हुन गएको हुँ भनेर मैले जवाफ दिएँ। वास्तवमा त्यही नै हो, वास्तवमा त्यही नै हो। अब देश बन्नुपर्छ, देश कति दुखेको छ भन्ने कुरा तपाईँ थानकोटबाट तलतिर लागेर हेर्नुहोस्, देश कति दुखेको छ, जनता कति रोइरहेका छन् भन्ने कुरा यो देशको बाटोघाटोले हेर्नुहोस्, जनता कति रोएका छन् भन्ने कुरा यो देशको शासन व्यवस्थाले हेर्नुहोस्। कहीँ सुशासन छैन, जताततै कुशासन छ। यस्ता कृत्य ओली जस्ता शासकहरू यो देशमा रहेसम्म हामी नेपालीले मुक्ति पाउनेवाला छैनौँ। त्यसैले हामी सबैले यस्ता शासकहरूलाई हामीले अपदस्थ गर्नै पर्छ। अघिल्लो आन्दोलनमा पनि म सहभागी थिएँ, अघिल्लो भनेको संसद विघटन गर्दा पनि म सहभागी थिएँ, रक्तपारको आन्दोलनमा, यही माइतीघर मण्डलाको आन्दोलनमा म सहभागी थिएँ। जब देशलाई अन्याय गर्छन् शासकले, तब के कलाकार, के पत्रकार, के समाजसेवी, के कानुनकर्मी सबैजना सडकमा ओर्लिनुपर्छ। यो हामी नेपालीको दायित्व हो। हामीले नबुझेको कारणले, हाम्रो दिमागमा हामी गोबर भरिएको कारणले आज यी 84 कटेका यी वृद्धहरूलाई हामीले पालेर बसिरहेका छौँ अनि यिनैबाट हामी शासित भइरहेका छौँ। त्यस कारणले यिनीहरूबाट अब शासित हुने होइन, हामी नेपाली जनताले राज्य गर्न पाउनुपर्छ, नेपाली जनतालाई सुशासन दिन पाउनुपर्छ। त्यसको नेतृत्व चाहिँ रवि लामिछाने लगायत रासोपामा भएका नेताहरूले गर्न सक्छन् भन्ने विश्वासले हामी पनि सडकमा ओर्लिएका छौँ। मैले पोखरामा ल्याउ खुकुरी ल्याउ जनता, ल्याउ खुकुरी ल्याउ भ्रष्टाचारी जतिलाई पुर्याइथ्यौँ छेउ भन्ने गीत गाएँ। सबैले वाह वाह गर्नुभयो। एक रातमा 10 लाख जनताले हेरिदिनु भयो त्यो गीत। मलाई साह्रै हौसला पनि जाग्यो। आजभन्दा 7-8 वर्ष अगाडि रेकर्डिङ गरेको गीत हो त्यो। अहिले रासोपा आएको त 2 वर्ष भयो बल्ल, तर आजभन्दा 7-8 वर्ष अगाडि मैले बेथिति नै बेथिति छ सुध्रिने हो कहिले, पहिला बरु राम्रै थियो झन् बिग्रियो अहिले, कोही भन्छन् राजा आऊ देश बचाऊ, कोही भन्छन् दलहरूको मती सच्चाऊ, म त भन्छु यो देशलाई काया पलट गर्ने धरतीपुत्र आऊ, ल्याउ खुकुरी ल्याउ जनता, ल्याउ खुकुरी ल्याउ भ्रष्टाचारी जतिलाई पुर्याइदेऊ छेउ भनेर गीत रेकर्ड गरेको थिएँ। त्यति बेला रेकर्डिङ गरिएको गीत म अलि नेताहरूको अलिकति प्यारो, अलि शीर्षस्थ नेताहरूको अलि नजिक भएको कारणले ती नेताहरूले मलाई गीत ननिकाल्नुहोस्, यो निकाल्ने बेला होइन भन्दै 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 7 वर्ष लट्काइदिए। तर मैले कसैको कुरा नसुनिकन।